भुन्टी र भूपेन्द्रको माया प्रेमले सबैलाई चकित बनाइरहेको छ। घाइते भएका श्रीमानको स्याहार सुसार गर्नुका साथसाथै भुन्टीले आफ्नो श्रीमानलाई यति माया गरेको देख्दा श्रीमान पनि पछुतो मानिरहेका छन्। विगतमा मैले आफ्नी श्रीमतीलाई कतिसम्म धोका दिएको रहेछु, कतिसम्म यातना र दुःख दिएको रहेछु भन्ने कुरा भूपेन्द्रले महसुस गरिरहेका छन्। तर उता भूपेन्द्रकी आमा भने गाउँमा आफ्नी छोरी पराई पुरुषसँग बाटो लागेको कुरा सुनेपछि अर्थात् थाहा पाएपछि गाउँलेहरू सबैले थाहा पाएछन्। अब पक्कै पनि हाम्रो सारा परिवारकै बेइज्जत हुने भयो भन्दै चिन्ता व्यक्त गरिरहेकी छिन् गाउँलेहरूसँग। तर यता भुन्टी र भूपेन्द्र भने एक अर्कालाई स्याहार सुसार गर्नमै व्यस्त छन्। त्यति नै बेला भूपेन्द्रका बाले भन्ने आफ्नी छोरी घर छोडेर हिँडिसकेको कुरा थाहा पाउँछन्। थाहा पाइसकेपछि भूमिकालाई फोन हान्छन्। भूमिकालाई फोन हान्दा केही सुन्न मान्दैनन्। भूमिकाको डाइरेक्ट केटा लिएर आइज, के के गर्नुपर्ने दाईहरूसँग सल्लाह गरेर तेरो सारा कुरा मिलाएर पठाइदिन्छु भनेर भन्छन्। त्यति नै बेला उता भुन्टीले पनि होइन बहिनी भाग्नु भएको हो र भन्ने कुरा सुनाइरहेकी हुन्छन्। त्यति नै बेला बहिनीले पनि आवाज दिन्छन्, हो नि हाम्रै भूमिका भागेर केटासँग सहर आएकी छे रे भनिरहेको हुन्छन्। त्यति नै बेला भुन्टीले जवाफ दिन्छन्, होइन बिरामी आमालाई हेरेर बस्न लगाएकी बहिनी कसरी आइपुगिन् त सहर, आखिर उसलाई सहर आउनु पर्ने बाध्यता के थियो र किन आउनु परेको थियो भन्दै भनिरहेका हुन्छन्।